FM 91.2 studio time check.
रात्रिको ठिक 10 बजेको छ।
यस टाइम चेकका प्रायोजक
नेपाली कलाहरू रंगसँगै बाँच्छन्,
एभरेस्ट कलरले खुसीहरू साट्छन्।
रंगमय उज्यालो मुस्कुराएका खुसीहरू, रंगाउँछ एभरेस्टले लेक र बेसीहरू। जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
आगामी कार्यक्रमका साथमा जेनिथ इन्टरनेसनल कलेज, फडिन्द्र मार्ग, 3 टोलिया, विराटनगर 13। उत्कृष्ट एमबीए का लागि जेनिथ इन्टरनेसनल कलेज।
बीएफएम बुलेटिनका साथमा।
जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
नमस्कार, राति 10 बजेको बीएफएम बुलेटिनमा स्वागत गर्छु म राम खत्री। बीएफएम बुलेटिन तपाईले हाम्रो वेबसाइट www.bfm912.com का साथै हाम्रो पात्रो र नेपाली पात्रोको एप्स मार्फत पनि सुन्न सक्नुहुन्छ। बीएफएम बुलेटिन सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरूबाट। चिया निर्यातमा देखिएको अवरोध हटाउन सरकारसँग एमाले कोशीको आग्रह। मोरङ र सुनसरीका 9 सहकारी संस्था खारेजीको प्रक्रिया सुरु। युद्ध सुरु भए यता रुसमाथि युक्रेनको अहिलेसम्मकै ठूलो आक्रमण र एनपीएलको तेस्रो सिजनका लागि सुदूरपश्चिमले गर्यो 7 खेलाडी रिटेन। बीएफएम बुलेटिन अब विस्तारमा। नेपाली चियाको निर्यातमा देखिएको अवरोधका कारण झापा, इलाम र पाँचथरका चिया उद्योगहरू बन्द भएपछि नेकपा एमाले कोशी प्रदेश कमिटिले गम्भीर चिन्ता व्यक्त गरेको छ। एमाले नेपाल सरकारलाई तत्काल कूटनीतिक पहल गर्न आग्रह गरेको छ। एमाले कोशीका अध्यक्ष घनश्याम खतिवड़ाले आज जारी गर्नुभएको प्रेस विज्ञप्तिमा चिया टिप्ने मुख्य सिजनकै समयमा इलाममा सञ्चालित 53वटा, झापामा सञ्चालित 36वटा तथा पाँचथरको समेत चिया उद्योगहरू पूर्ण रूपमा बन्द भएको उल्लेख गरिएको छ। उद्योग बन्द हुँदा करिब 60,000 श्रमिक प्रत्यक्ष रूपमा प्रभावित भएको एमाले जनाएको छ। विज्ञप्तिमा नेपालको प्रमुख निर्यातजन्य वस्तुमध्येमा पर्ने चियाको निर्यातमा देखिएको समस्या तत्काल समाधान हुन नसके किसानले उत्पादन गरेको हरियो चिया पत्तीको उचित मूल्य नपाउने, उद्योग सञ्चालनमा थप कठिनाई उत्पन्न हुने तथा हजारौं श्रमिकको रोजगारी र आय आर्जनमा गम्भीर असर पर्ने चेतावनी दिएको छ। एमाले नेपालमा उत्पादन हुने कुल चिया मध्ये करिब 98% चिया खेती कोशी प्रदेशमा हुने उल्लेख गर्दै चिया क्षेत्रलाई प्रदेशको समृद्धिको प्रमुख आधारको रूपमा व्याख्या गरेको छ। तर यस क्षेत्रमा पटक पटक देखिने सङ्कटका कारण कोशी प्रदेशको आर्थिक गतिविधि नै प्रभावित हुने अवस्था सिर्जना भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। यस्तो विषम परिस्थितिमा नेपाल सरकारले भारतीय पक्षसँग सरकारी तथा कूटनीतिक तहमा तत्काल संवाद, वार्ता र समन्वय गरी नेपाली चिया निर्यातमा देखिएको अवरोध हटाउन आवश्यक पहल गर्नुपर्ने एमालेको माग छ।
गृहमन्त्री सुदन गुरुङले मनसुनजन्य विपद व्यवस्थापनलाई सरकारले उच्च प्राथमिकतामा राखेर तयारी गरिरहेको बताउनु भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले बाढी पहिरो लगायतका विपदमा नागरिकको सुरक्षाका लागि हेलिकप्टर सहित सुरक्षा निकायका सबै स्रोत साधन परिचालन गर्ने जानकारी दिनुभयो। तनहुँमा विगत 9 वर्षको अवधिमा वन्यजन्तुको आक्रमणमा परी 17 जना बालबालिकाको ज्यान गएको छ। मानव वन्यजन्तु द्वन्द्वका कारण यस अवधिमा 38वटा घटना भएका डिभिजन वन कार्यालयले जनाएको छ। 2074देखि 2082 सालसम्मको अवधिमा त्यस्ता घटनामा 21 जना स्थानीय घाइते भएका छन्। वन्यजन्तुका आक्रमणबाट बन्दीपुर गाउँपालिकामा मात्रै 7 जना बालबालिकाको ज्यान गएको र 4 जना घाइते भएका वन अधिकृत एवं सूचना अधिकारी राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकाले आउँदो आर्थिक वर्ष 2083-84 का लागि 25 अर्ब 88 करोड 30 लाख 55 हजार रुपैयाँ बराबरको बजेट ल्याएको छ। आज महानगरपालिकाको नगरसभाको 19औं अधिवेशनमा कार्यवाहक मेयर सुनिता डंगोलले बजेट प्रस्तुत गर्नुभएको हो। महानगरको नीति तथा कार्यक्रम कार्यान्वयनका लागि सञ्चित कोषमा 25 अर्ब 13 करोड 30 लाख 55 हजार र 75 करोड रुपैयाँ अन्य बाह्य व्ययभार हुने उहाँले जानकारी दिनुभयो। कोशी प्रदेश सरकारले मोरङ र सुनसरीका 9वटा सहकारी संस्था खारेजीको प्रक्रिया सुरु गरेको छ। प्रदेश सहकारी रजिस्ट्रार तथा प्रशिक्षण कार्यालयले मोरङका 4 र सुनसरीका 5वटा सहकारी खारेजीको प्रक्रिया सुरु गरेको हो। खारेजीको सूचीमा मोरङका मोफसल प्रकाशन, कोसेली बचत, नवजागरण बहुउद्देश्य र युवा कृषि सहकारी रहेका छन्। सुनसरीका नीलकण्ठ कृषि, आरोग्य स्वास्थ्य सेवा, जब्दी महिला, आदर्श कृषि र तीनकुने महिला बचत तथा ऋण सहकारी संस्था परेका छन्। प्रदेश सहकारी रजिस्ट्रारको कार्यालयका अनुसार ती संस्थाहरूलाई यसअघि पटक पटक आफ्नो विवरण अद्यावधिक गर्न समय दिएको थियो, तर निर्धारित समयमा विवरण बुझाउन नआएको र कार्यालयले गरेको स्थलगत अनुगमनका क्रममा समेत ती सहकारीहरू सञ्चालनमा रहेको नपाइएकाले खारेजीको प्रक्रिया अघि बढाइएको हो। पटक पटक विवादमा तानिनुभएका नेकपा नेता एवं पूर्व सभामुख कृष्णबहादुर महराले सक्रिय राजनीतिबाट अलग भएको घोषणा गर्नुभएको छ। उहाँले पार्टीको साधारण सदस्यका रूपमा रहने घोषणा गर्नुभएको हो। आफू केही वर्ष यता एट्रोफी सम्बन्धी रोगबाट पीडित रहेको जानकारी दिँदै उहाँले नसाहरू र मांसपेशीहरू क्रमशः खुम्चँदै जाने समस्याका कारण नियमित उपचार, थेरापी तथा औषधि सेवन गरिरहेको बताउनुभयो। स्वास्थ्य अवस्थाका कारण पार्टीका गतिविधि र जिम्मेवारीमा विगत झैँ सक्रिय तथा प्रभावकारी भूमिका निर्वाह गर्न कठिन भएको उहाँको भनाइ छ। निर्मला पन्त हत्या प्रकरणलाई सरकारले उच्च प्राथमिकतामा राखेर अनुसन्धान गरिरहेको गृहमन्त्री सुदन गुरुङले बताउनु भएको छ। आज प्रतिनिधि सभाको बैठकमा गृह मन्त्रालयको बजेटमाथि सांसदले उठाएका प्रश्नको जवाफ दिँदै गुरुङले यस प्रकरणमा मन्त्रालय अत्यन्त संवेदनशील रहेको बताउनुभयो। आफूले व्यक्तिगत रूपमा पनि गम्भीरताका साथ अनुगमन गरिरहेको उहाँले सुनाउनुभयो। अनुसन्धानका कतिपय प्रक्रियाहरू गोप्य राखेरै अगाडि बढाउनु पर्ने बाध्यता रहेको उल्लेख गर्दै उहाँले नतिजा नआएसम्म केही कुरा सार्वजनिक नगर्नु नै उपयुक्त हुने बताउनुभयो। नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओली एक्लिन थाल्नु भएको छ। गत फागुन 21 गतेको निर्वाचनमा एमाले हालसम्मकै सबैभन्दा लज्जास्पद हार बेहोरेपछि अध्यक्ष ओलीको विकल्प खोज्नुपर्ने माग उठ्न थालेको छ। यसैको समीक्षाका लागि प्रदेशगत रूपमा सुझाव सङ्कलन गरिरहेको एमालेलाई जिल्लाका नेताहरूले पराजयको जिम्मेवारी नेतृत्वले लिनुपर्ने बताइरहेका छन्। ओलीको गृह प्रदेश कोशीसँगै बागमती, लुम्बिनी लगायत प्रदेशका जिल्ला र प्रदेश कमिटिका नेताहरूले एमाले पुनर्गठन हुनुपर्ने पक्षमा आवाज उठाउन थालेका छन्। बीएफएम बुलेटिनमा अब पालो व्यापारिक विश्रामको।
भाटभटेनी सुपर स्टोरको ट्राफिक सचेतना।
मोटरसाइकलमा 3 जना चढी यात्रा नगरौं।
मोटरसाइकल चलाउँदा सदैव हेलमेटको प्रयोग गरौँ।
जथाभावी बाटो काट्ने र ओभरटेक गर्ने जस्ता कार्य नगरौं।
सवारी साधन चलाउँदा सवारी साधनका कागज पत्र दुरुस्त राखौं।
सवारी साधन तोकिएको स्थानमा रोकी यात्रुलाई चढाउने र ओह्राल्ने गरौँ।
सवारी साधनको प्रयोगका बेलामा मोबाइलमा कुरा नगरौँ।
ट्राफिक नियमको पालना गरौँ, सभ्य नागरिकको परिचय दिउँ।
जिल्ला ट्राफिक कार्यालय मोरङको समन्वयमा भाटभटेनी सुपर स्टोरद्वारा जनहितमा जारी।
व्यापारिक विश्रामपछि स्वागत गर्छौं बीएफएम बुलेटिनमा। बीएफएम बुलेटिनमा अब पालो अन्तर्राष्ट्रिय खबरको। पूर्ण स्तरीय युद्ध सुरु भए यता युक्रेनले रुसमाथि अहिलेसम्मकै ठूलो आक्रमण गरेको छ। युक्रेनले रुसी राजधानी मस्को वरपरका लक्ष्यहरूमा झण्डै 200वटा ड्रोन आक्रमण गरेको बीबीसीले जनाएको छ। मस्कोका गभर्नर आन्द्रेई भोरोबियोभका अनुसार आक्रमणमा 17 जना घाइते भएका छन्। रुसी रक्षा मन्त्रालयले पछिल्लो 24 घण्टामा युक्रेनले प्रहार गरेका झण्डै 1000 ड्रोन र क्रुज मिसाइल खसालेको बताएको छ। यही समयमा दक्षिणी रोस्तोव क्षेत्रमा रहेको तेल भण्डारण केन्द्रमा भएको आक्रमणमा एकजनाको ज्यान गएको खबरमा उल्लेख छ। यसैबीच युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अब युद्ध अन्त्य गर्ने समय आएको र रुसले कूटनीतिको क्षेत्रमा आवश्यक कदम चाल्नुपर्ने बताउनु भएको छ। बीएफएम बुलेटिनमा अब पालो खेल खबरको। नेपाल प्रिमियर लिगको तेस्रो सिजनका लागि सुदूरपश्चिम रोयल्सले कप्तान दिपेन्द्र सिंह ऐरीसहित 7 खेलाडीलाई रिटेन गरेको छ। सुदूरपश्चिमले ऐरीसहित विनोद भण्डारी, आरिफ शेख, ईशान पाण्डे, अविनाश बोहरा, हेमन्त धामी र हिक्मत महरालाई रिटेन गरेको हो। तेस्रो सिजनको लिगका लागि अहिले फ्रेन्चाइज टोलीले खेलाडी रिटेन सार्वजनिक गरिरहेका छन्। बीएफएम बुलेटिनको अन्त्यमा अहिलेसम्मका प्रमुख खबरहरू पुनः एकपटक। चिया निर्यातमा देखिएको अवरोध हटाउन सरकारसँग एमाले कोशीको आग्रह। मोरङ र सुनसरीका 9 सहकारी संस्था खारेजीको प्रक्रिया सुरु। युद्ध सुरु भए यता रुसमाथि युक्रेनको अहिलेसम्मकै ठूलो आक्रमण र एनपिएलको तेस्रो सिजनका लागि सुदूरपश्चिमले गर्यो 7 खेलाडी रिटेन। हवस् त, यसका साथै राति 10 बजेको बीएफएम बुलेटिन आजलाई यति नै। भोलि बिहान 6 बजे बीएफएम बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म राम खत्री बिदा माग्छु। नमस्कार, शुभरात्रि।